आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 4 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 18 तारिक 2026 चैत कृष्ण चतुर्दशी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चैत 5 गतेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने। रासोपाका नेताहरूले बालेन शाहको नेतृत्वमा सरकार गठनको तयारीका लागि आन्तरिक गृह कार्य गर्दै नयाँ सांसदलाई रासोपाले सिकायो संसदीय आचरण। कार्यक्रममा सांसदहरूले संसदीय भूमिका, बोल्ने तरिका, न्याय पाउने अधिकार र जनताको अपेक्षा अनुसार काम गर्ने विषयमा ज्ञान प्राप्त गरेको बताए। सभापतिको राजीनामालाई लिएर कंग्रेसमा विवाद। राजीनामा दिनु नपर्ने पक्षमा कार्यसमितिका पदाधिकारी छन् भने नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने देउबा पक्षका नेताहरूको माग। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको पराजयको समीक्षा तल्लो कमिटिहरूमा सुरु गर्यो। समानुपातिक सांसदमा सबै जिल्लाको प्रतिनिधित्व छैन। यसपटक समानुपातिकतर्फ 37 जिल्लाबाट सांसदको प्रतिनिधित्व शून्य। रासोपालाई चीनको पत्र। रवि बालेनको नेतृत्वमा सम्बन्ध नयाँ उचाइमा पुर्याउन विश्वस्त छौं। राजमार्गमा पटके कर उठाउन नरोके नगर प्रमुख विरुद्ध नै कानूनी प्रक्रियामा अघि बढ्ने नवनिर्वाचित सांसद आशिका तामाङको भनाई। रासोपा सभापति रविको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिटमा जवाफी बहस बाँकी, बिहिबार अर्को सुनुवाई हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद सुदन गुरुङद्वारा सरकारी तलब नखाने स्पष्टोक्ति। जेनजी आन्दोलनका सहित रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा सुदन गुरुङलाई भेट्दा भक्कानिन्। जेनजी आन्दोलनमा ध्वस्त संरचना पुनर्निर्माण गर्न तीनै तहका सरकारले बजेट छुट्याउनु पर्ने। सार्वजनिक सवारी साधनको भाडा दर बढाउने तयारी, बिहिबारसम्ममा टुङ्गो लाग्ने। 7 देशमा मात्रै पुनः श्रम स्वीकृति दिने श्रम मन्त्रालयको निर्णय। एमाले नेताहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले दिनुभयो धन्यवाद। प्रतिनिधि सभामा मधेसी दलितको प्रतिनिधित्व शून्य भएको भन्दै सर्वोच्चमा रिट दायर। हुम्लामा वर्षेनी नुनको अभाव, कोटा बढाइदिन माग। सरकारले ढुवानी सहुलियतमा दिने नुन पर्याप्त नभएपछि जिल्ला स्थित सरोकारवाला बसेर थप 1500 क्विन्टल नुन माग गरे। पेट्रोलियम पदार्थमा सहुलियत दिन कंग्रेस महामन्त्री पौडेलको आग्रह। भूपू गोर्खाहरूद्वारा सम्मानित भए हर्क साम्पाङ र पूर्ण लिम्बू। निर्माण होलिडे घोषणा गर्न निर्माण व्यवसायीको माग। हावाहुरीले झापाको व्यवसायिक केरा खेतीमा क्षति। दादुरा प्रभावित क्षेत्र ढोरपाटनमा खोप लगाइयो, अझै पनि 30 जना बिरामी आइसोलेसनमा उपचाररत रहँदै। नवलपरासी पूर्वमा जापानिज इन्सेफलाइटिसको संक्रमण दर उच्च, 35 वर्ष माथिलाई खोप लगाउन थालियो। इरान युद्धका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण झण्डै एक महिना पछि सार्ने योजना। चिनिया राष्ट्रपतिको किताब जलाइएको विषयमा गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न जिल्ला प्रशासन कार्यालय मोरङ र प्रहरीलाई निर्देशन दियो। झुटो विवरण पेश गरी दोहोरो नागरिकता लिएको आरोपमा एकजना पोखराबाट पक्राउ। इन्धन बचत गर्न श्रीलंकामा हप्तामा 3 दिनको बिदा। र दोस्रो टी20मा दक्षिण अफ्रिकालाई 68 रनले हराउँदै न्युजिल्यान्डले श्रृङ्खला बराबरी गर्यो।